कम हुन्छ नि त। अनि आइसकेपछि कि अनि त्यहाँ चाहिँ डल्लो हाल्नु कस्तो गाह्रो भएको थियो यतापट्टि अनि यतातिर हेर्नु सक्नुहुन्छ है। अनि यहाँ बोर्डिङ चाहिँ लगाइसक्यो। हेलो साथीहरू, नमस्ते। आज हजुर सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि अहिले चाहिँ हामी बजार जान लागेको, म र प्रीति। अनि मम्मी चाहिँ जानुहुन्न, मम्मीलाई चाहिँ एकदम गाह्रो भएको छ नि त। अनि त्यही भएर आमा मम्मीलाई झन् आँखा कस्तो राम्रो फुल भयो त्यहाँ। मम्मीलाई झन् हिजो त कस्तो डेन्जर गाह्रो भएको कि साथीहरू, के भनौँ, म त सुतिरहेको थिएँ है। अनि त्यसपछि मम्मीले त एक्कासी उठ न उठ भन्नुभयो है। अनि त्यसपछि हेर्दाखेरि त म न कोही है, म र प्रीति मात्रै थियो घरमा। म त के गर्नु न के गर्नु र हात खुट्टा लग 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 कामेर म त आरतीलाई फोन गर्छु लाग्दैन, आकृतिलाई फोन गर्छु लाग्दैन। अनि बल्ल बल्ल दुइटैले ग्रुपमा गएँ, अनि बल्ल बल्ल दुइटैले उठाएँ है। मलाई त्यस्तो डेन्जर भएको थियो नि, बच्चा मात्र हुँदाखेरि लास्टै गाह्रो। बाबा पनि गाडी लिएर जानुभएको थियो नि त। अनि हामी तिनजना मात्रै थियो घरमा, सँगै सुतेको, नर्मल सुत्नु भएको थियो है। उठ्दाखेरि त कस्तो डेन्जर गाह्रो भएको कि मम्मीलाई त, मेरो त हात खुट्टा लग लग कामेर के गरौँ गरौँ भएको कि म त आत्तिएर है। अब बच्चा मात्रै हो नि त, हामी त बच्चा बच्चा हो नि त। अनि त्यसमा मम्मीलाई त्यस्तो डेन्जर गाह्रो भएको थियो नि साथीहरू, के भन्नु। अनि हिजो चाहिँ हामी आफै गयौँ घाँस काट्नलाई। अनि यता घाँस चाहिँ, यहाँ घाँस चाहिँ छोपेर राखेँ, यो सबै घाँस हामीले काटेर लिएर आएको, म र प्रीति गएर घाँस काटेर लिएर आएर। अनि तर मम्मी बिरामी भएपछि हामीलाई एकदम गाह्रो भएको हो, किनकि मम्मीले बनाएको सब्जी एकदम मिठो लाग्थ्यो अनि खाना पनि रुच्थ्यो। अनि मम्मीले नबनाएको सब्जी मिठै लाग्दैन अनि खाना पनि रुच्दैन मलाई चाहिँ। अनि अब चाहिँ हामी बजार जान लागेको, बजारमा काम छ कि दुई तिनवटा काम छ, त्यो काम गर्नको लागि जान लागेको। जान त मम्मी पनि पर्ने हो, अब हामी दुईजना मात्रै जान्छौँ, मम्मी गाह्रो भएपछि फेरि पछि नबन्ला काम होइन, धेरै ढिलो भएपछि नबन्ला भनेर अब चाहिँ हामी दुईजना मात्रै जान लागेको। अनि प्रीति चाहिँ यता होइन, प्रीति चाहिँ यता होइन, अनि म चाहिँ यता छु। हामी बजारबाट पनि फर्किँदैछौँ साथीहरू। अनि बजार चाहिँ हामी मेरो एउटा त्यहाँ काम पनि थियो, अनि त्यो कामको लागि पनि गएको हो। अनि त्यहाँनिर बाबालाई टी सर्ट पनि किनिदिनु थियो कि, अनि टी सर्ट पनि किनेर आइदिएको गएकै बेला होइन, गरिहालौँ न भनेर आएको। अनि यता चाहिँ बुनु चाहिँ अनि हामीले चाहिँ कहाँ कहाँ खोज्यौँ, कहीँ पाएको थिएन कि। यस्तो हामीले त्यो कस्मेटिक पसलहरू, कस्मेटिक पनि भन्छ होइन त्यस्तोहरूलाई, त्यही त नि, कस्मेटिक पसलहरू सबै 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 चार्यौँ, कहीँ पाएको थिएन। अनि त्यसपछि एकचोटि हामी तिहारकै बेला हो कि यहाँ आएको थियौँ होइन, त्यहाँनिर दोकानमा आएको थियौँ कि, यस्तो कस्मेटिक दोकानमा आएको थियौँ। अनि त्यहाँनिर सबै थोक पाइयो, चाहिए हामीलाई चाहिएको जति सबै थोक पाइएको थियो। अनि त्यहाँ पनि पाउँछ होला भनेर गएको हो जान चाहिँ, अनि त्यहाँ पनि पायो। अनि त्यही भएर हामी त्यो पनि लिएर आइसक्यौँ। अनि चाहिँ हामी यहाँ गल्लीबाट छिर्दैछौँ। अब चाहिँ एकछिनपछि भेट्छ। हामी गल्ली गल्ली नै हिँडिरहेको छौँ। अनि चाहिँ मम्मीले चाहिँ भ्लग हेर्नु भयो भने मम्मी रिसाउनुहुन्छ होला, किनकि हामीलाई मम्मीले यस्तो घाममा हिँड्नुहुन्न। छिक्की गर्न तिमीलाई के गर्नु आएन
अब चाहिँ गर्न आयो।
यस्तो यताबाट जाने उताबाट निक्लिने हो। यस्तो घाममा नहिँड, ज्वरो आउँछ, ज्वरो अहिलेको फेरि ज्वरो आयो भने गाह्रो हुन्छ भन्नुभएको थियो मम्मीले। त्यही भएर पैसा पनि दिनुभएको थियो जान आउनको लागि। तर हामी चाहिँ उता पुगेपछि चढ्छौँ भनेर हिँडेको, हिँडा हिँडेको हामी चाहिँ। मलाई त्यस्तो मैलीहरूमा चढ्न मन लाग्दैन, अनि प्रीति पनि त्यस्तै छिन् कि, प्रीतिलाई नि यस्तोमा चढ्न ओर्न डर लाग्छ कि, अनि त्यही भएर अनि हामी त्यस्तो पैसा चाहिँ हामी के गर्छौँ भने कि आइसक्रिम खान्छौँ, कि कुल्फी खान्छौँ, कि चटपटी खान्छौँ। त्यस्तो पैसा हामी माग्दैनौँ, माग्न चाहिँ मम्मीलाई पनि दिँदैनौँ हामी, दिन चाहिँ फेरि हामीसँगै राख्छौँ। अनि के काम पर्छ हामी त्यस गरिदिइहाल्छौँ कि, चलाउँछौँ त्यही पैसा। अनि मम्मी नरिसाउनु होला, हामी हिँड्दै गयौँ हिँड्दै आयौँ, हामीलाई त्यस्तै रमाइलो लाग्छ, किनकि हामी यस्तै नि छौँ मान्छे। अनि बुनुले ल्याइ फेरि अघि अघि पिरो खाएको, बुनुलाई खाएको जस्तो भएन अरे, पानी खाएको जस्तो भएन नि, कता जान सिधा पनि यताबाट। अनि अब फेरि कुल्फी खानु लाग्यो हामी। अनि अब हामी चाहिँ शीतल मलचोकतिर आइपुग्यौँ। हामी कहाँ कहाँ पुगेको छौँ, हामी दुईजना हुनुपर्छ। दुईजना भन्दा नि म एकजना साथी भएपछि म जहाँ पनि पुगिदिन्छु हिँड्दै। म त उहाँ चितवन जाउँ भने पनि पुगिदिन्छु हिँड्दै, तर साथी हुनु पऱ्यो नि। यसरी घरिघरि गरिब हामीलाई यसरी कुल्फीहरू उल्फीहरू खुवाइराख्नुपर्छ, म हिँडिदिन्छु। अब चाहिँ हामी घर पनि आइपुग्न आँट्यौँ। अनि हामी यत्तिकै हिँड्दै आयौँ हिँड्दै गयौँ। हामी त्यही त चाँडो आयौँ जस्तो लाग्यो हामीलाई चाहिँ। मम्मी बाहिर आएर बस्नु भएको छ, मैले मम्मीलाई भनेको थिएँ कि बाहिर आएर बस्नु, भित्र अब एक्लै हुन्छ नि त, अब गाह्रो हुन्छ। अस्ति पनि राति 12 बजे एक्कासी भएको, अनि हिजो पनि एक्कासी भयो। अनि हामी उता घुम्न पनि जाने भयो नि, अनि फेरि अब यहाँ घरमा मम्मी एक्लै हुन्छ नि त, अनि मम्मीलाई कुन बेला कतिखेर के हुन्छ थाहा हुन्न कि, अनि डर लाग्छ मलाई चाहिँ मम्मीलाई एक्लै छोडेर हिँड्नलाई। अनि अहिले चाहिँ अब धुप बार्दै बस्नु भएको छ। त्यो अनुसार मम्मी चाहिँ हामी छिटो आयौँ को अह नयाँ आएकै छैन भने। अनि मेरो काम चाहिँ बनेन कि, मेरो काम खै कतिचोटि गइसक्यो, बन्दै बन्दैन, दिक्क लाग्छ मलाई त। एउटै कामको लागि 20-22 चोटि हुनु पर्दाखेरि चाहिँ। अनि हामी स्वागतको लागि आइसक्यौँ। टोपी कस्तो गर्मी, मलाई त पानी खानु मन लागिसक्यो। मलाई पानी चाहिँ साँच्चै हुन्छ त, पैसा हालेर किन्न मन लाउनु खै के हो के हो। अबि के लाग्यो ल
होइन फेरि एउटा
आमा लु। अनि अस्ति पनि के ठ्याक्क 12 बजे है हाम्रोमा यस्तो डेन्जर गाह्रो भयो कि एक्कासी नै कि एक्कासी गाह्रो भयो है। अनि त्यो हिजो पनि कि एक्कासी नै गाह्रो भयो। अनि त्यही भएर मलाई कस्तो डर लाग्छ कि। अनि हेर्नु न, त्यही भएर म छिटो गरेर हाल्नु त हामी घुम्न पनि जाने कुरा थियो। हेर्नु कस्तो राम्रो फुल फलेको छ सेतो, मैले फर्स्ट टाइम अब अहिले भुकेर पनि खान्छ। अनि सेतो खालको फुल कस्तो राम्रो फर्स्ट टाइम देखेँ मैले हाम्रो घरमा फुल फले। बोट चाहिँ अस्ति नै थियो, अनि यो बोट चाहिँ माथि झाङ लगाइदिएको थियौँ कि हामीले, अर्कै खालको फुल होइन, सोस्तानी फुल कि के भन्थ्यो कि अस्ति मैले देखाएको थिएँ नि, हे तरिका यिनीहरू कस्तो चले त्यो फुल चाहिँ होइन। अनि झ्याङ थियो, त्यो चाहिँ काटेर हामीले सर्पहरू आउँछ अनि बेटारिन्छ भनेर काटेर उयो गरेको। अनि यो चाहिँ फर्स्ट टाइम फुलेको देखेँ। ल अब एकछिनपछि भेट्छु हस्। हेर्नु न हाम्रो कान त अस्ति भर्खर छिर्यो, कहाँ यत्रो पाल यत्रो ठुलो रहेछ पालदेखि, लास्टै ठुलो हुँदैछ नि त। हामी त कताबाट मतलब हुन्छ नि कस्तो हेर्नु अब यत्रो छ कसरी लाउनु त नि अब यत्रो तिम्रो पाल भयो यत्रो भयो,
ए हेर्नुपर्छ नि पागल नि, मलाई थाहा छैन।
मेरो त भएन त्यति सानो तपाईँले एकचोटि
एउटै हो क्या।
होइन। खै हेर्नु त यो त कहाँ नि, यो त लास्टै ठुलो खान्थ्यो त। हेर्नु नि यो त यत्रो पातलो यो, त्यो भनेको कत्रो मोटो, त्यो छेडेको लगाइराखेको भए चाहिँ हाम्रो यत्रो हुन्थ्यो होला, हामी टप फेऱ्यौँ नि त। अनि त पातलो अनि त्यो लास्टै मोटो अनि आमा म सक्दिनँ, बल्ल निको मतलब बल्ल निको भन्दा पनि त्यस्तो साह्रो दुखेको थिएन, निको भइसक्यो कान फेरि किन होइन पकाउनु नि, पाक्छ नि घाउ भयो भने त यत्रो निको भइसक्यो, आनन्द भयो।
पकाउनु।
खै छुँदा उड्दा यसो नाचक नुचुक बनाउँदा नि भइसक्यो। लाउँछु लाउ तिमी नै, म त सक्दिनँ। छिर्यो खै चाहिँ ट्राई गर्छु, म छिर्यो भने लाउँछु नत्र त आमा
अनि नाटक गर्दै देख तिमी तर्सिन्छ भने होइन, तर्स
म लाउँदिनँ। अनि यस्तो त अब त्यो तर्स्यो भन्छ, मैले यसको त यसलाई मैले कति तर्साउँछ है, अनि यो तर्सिन्छ। अनि त्यसरी चाहिँ यसले मलाई तर्साउनु सक्दैन है। अनि म अनि अब हुन्छ नि त अब यस्तो घाउमा पो छिर्यो, म यसको कस्तो राम्रोसँग छिर्यो, अब म पनि ट्राई गर्छु हस्, अनि म भेट्छु।
छिरेर बाउला नि ए
टाइम सट्टै छिर्यो, त्यो अलिकति छिर्दा छिरेपछि चाहिँ कस्तो दुख्यो। अनि आइसले सेकेँ कि, आइसले सेक्यो भने कम हुन्छ नि त। अनि आइसले सेक्यौँ, अनि त्यसपछि डल्लो हाल्नु चाहिँ कस्तो गाह्रो भएको थियो यतापट्टिको डल्लो, अनि यो पनि हाल्यौँ। अनि हामी चाहिँ यस लगाएर यस्तो भयो।
भयो ओके
अब त बुनु तिम्रो पनि देखाउँ न, बुनुको त सबैभन्दा टाइम लाग्यो बुनुको चाहिँ।
बहिनी तिमीले मैले गरिदिएको नि त।
यसले मलाई के भनेको थाहा हाल्ने बेला भयो यसरी के मलाई त यसरी के अरे आऊ म हालिदिन्छु नि भयो, तिम्रो हात त कस्तो कस्तो अरे के मलाई त।
उसले मलाई यही डाइरेक्ट दिएको त्यही गरिदिनु त्यो मैले पनि त्यही
अनि तिमीले गर्दाखेरि तिम्रो हात सबैको जसको पायो त्यसको हात पर्नु हुँदैन भन्नुभयो, तिमीले हुन्थ्यो तिम्रो हात पर्दाखेरि त के हुन्छ हुन्छ के थाहा अरे, तिम्रो हात पर्दाखेरि मेरो कान पाकेको थियो नि त त्यो भयो बहिनी। अच्छा बुनुका बुनले मेरो कानमा गर्दाखेरि मेरो कान कस्तो डेन्जर भएको थियो पाकेर, यो के भन्छ नि यसलाई घाउ नै भइसकेको थियो यहाँनिर। अनि पछि मम्मीले मैले तिम्रो हात कहिले लाएँ, मैले तिम्रो हात कहिले लाएँ, मैले तिम्रो हात कहिले लाएँ अझ बहिनी।
मेरो डल्लो पनि परेको थियो। होइन क्या लास्ट लास्ट
अनि पछि फेरि मम्मीले खोलेर आइसले सफा गरिदिएर अनि मम्मीले हालिदिइसकेपछि अनि मेरो कान सुक्यो हो, नत्र बुनले गर्दाखेरि मेरो कान साँच्चै हो। अझ मैले तिमीलाई त्यसो भने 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 गरेँ, त्यो बुनले गर्ने बेला त आमामा मेरो घाउ त्यसरी नाचाक नुचुक बनाइदिएको थियो नि त, निचार्दै थियो नि त, मेरो जानी जानी नै कि अझ रिस उठ्ने जा। अनि अझ मलाई पो तिम्रो हात त कस्तो कस्तो अरे, किन जाने म माथि घाममा हुनु माथि गएँ घाममा
आऊ माथि।
हिजो नि लगाएको लुगा लगाएको देखेको कस्तो राम्रो छ।
नयाँ लुगा लगाएर दसैँ जस्तो भयो क्या बहिनी तपाईँ। अनि अझै सन्चै बुन चाहिँ हतार्नु पर्छ कि मम्मी किन्ने बेला है, खुइलिन्छ कि खुइलिँदैन आन्टी? अनि त्यसपछि खुइलिनु त खुइलिहाल्छ नि, जे पनि के अरे लुगा त खुइलिन्छ त्यो आन्टीले मेरो पालि हामीले औँठी किनेको कति एक वर्ष भइसक्यो अहिलेसम्म खुइलेको छैन त आन्टी भनेर भन्दा नि मैले चाहिँ त्यो के मम्मी हामी उहाँ गएको, त्यो हामी तिहारमा गएको थियौँ नि, सबै ठाउँ डुलेको थियो पाएन, अनि हामी त्यहाँ गएर किनेको साथीहरू। ल अनि अहिले चाहिँ म चाहिँ छतमा हो साथीहरू, अनि यस्तो घाममा छतमा बसिरहेको छु म। अनि के अरे मलाई गर्मी महिनाकोमा नि है यो मोबाइलहरू कस्तो दिन तात्तिन्छ नि, मनै नपर्ने कि कस्तो मोबाइल पनि तात्तिने, मलाई जाडो महिनै मनपर्छ हौ होइन, के मनपर्छ मनपर्छ म आफै पागल हुन्छु। हेर्नु न घाम यतापट्टि छ, अनि यता यसो आएको कि, अनि हेर्नु न घामै टन्टलापुर घाम लाग्यो। अनि यतातिर हेर्नु सक्नुहुन्छ है। अनि यहाँ बोर्डिङ चाहिँ लगाइसक्यो स्कुलमा चाहिँ मिसहरू त के भन्छ त्यसलाई आन्दोलनतिर हुनुहुन्छ मिसहरू चाहिँ, यतातिर बोर्डिङ लगाइसक्यो हेर्न सक्नुहुन्छ। अनि अब कतिले त प्रायः जस्तो बोर्डिङ कि स्कुल पढ्ने स्टुडेन्टहरूलाई बोर्डिङ झिकेर हालिसक्यो, किनकि अब पढाइ त्यो यत्रो ग्याप हुन्छ नि त, अनि यत्रो ग्यापमा त अब जे पनि पढाइहरू बिर्सिन्छ नि त, त्यही भएर नि होला सायद। अनि हेर्नु हामी छिमेकी आन्टीको फुल कस्तो मजाले फुल फुलेको आन्टी, छिमेकी आन्टीको फुल यता पनि फुलेको। अनि मेरो छिमेकी आन्टीहरूको फुलहरू हेर्न सक्नुहुन्छ यता यता। अनि आँपको बोट चाहिँ यता पनि यसपालि आँप त्यति धेरै फलेको छैन यो रुखमा चाहिँ। अनि मैले यहाँ चाहिँ भर्खर भिडियो बनाएको कि छिमेकी आन्टीको फुलमा चाहिँ भिडियो बनाएको कि मैले। अनि हामी चाहिँ छिमेकी आन्टीको घरबाट हाम्रो घरबाट छिमेकी आन्टीको घर जानु मिल्छ, छिमेकी आन्टीको घरबाट हाम्रो घर आउनु मिल्छ। हाम्रो घर यदि केही गरी खाली भयो भने चोर आयो भने चोरलाई सजिलो हुन्छ त्यो घरमा जानलाई, थाहा। हाम्रो घरमा आउनु त सजिलो भयो भयो, त्यो घरमा जानु पनि सजिलो हुन्छ, किनभनेदेखि गेट यत्रो छ, अनि नागेर आउने अनि चढ्ने अनि त्यहाँ जाने अनि पर्खाल पनि त्यहाँ अनि पर्खाल नाग्ने अनि आउने अनि त्यहाँ जाने गर्नलाई सजिलो छ। त्यो मैले लुगाहरू फेरेर पनि कस्तो गर्मी छ नि त भित्र, अनि एक तलाको अनि ढलाई तातिन्छ नि त, त्यही भएर गर्मी भएर अनि हामी चाहिँ यता प्यासेजमा बसिरहेको छौँ। अनि मम्मी चाहिँ यता सुतिरहनु भएको छ, हेर्न सक्नुहुन्छ, यता सुतिराख्नु भएको छ मम्मी चाहिँ। अनि मम्मीलाई चाहिँ सन्चो छैन नि त, त्यही भएर अनि हामी तिनजना मात्रै छौँ नि त घरमा, बाबा गाडी लिएर जानुभएको छ, अनि तिनजना अनि दुइटा कुकुर, हामी त्यति मात्रै हो घरमा। अब म पनि स्कुल जानु थालेपछि दुईजना मात्रै टाकान टुकुन घरमा, अनि दादा पनि काममा, बाबा गाडी लिएर, अनि मम्मी र बुनु मात्रै घरमा। अनि मम्मी चाहिँ यता सुतिरहनु भएको, हामी चाहिँ प्यासेजमा बसिरहेको छौँ कि, अनि शीतल छ कि प्यासेजमा, यता बाहिरबाट नि हावा आउँछ नि त, अनि त्यही भएर अनि हेर्न सक्नुहुन्छ मम्मी चाहिँ। मम्मी
हजुर ठिक ठिकै छ, ठिक ठिकै।
अहिले कस्तो छ? ठिक ठिकै। आमा हिजो त भन्न मतलब त्यो भिडियो हाल्न मिल्दैन मात्रै हो न त, मैले हाल्न मिल्ने है हाल्नु, किनकि सबैजना छोरी मान्छेले मात्रै हेर्नुहुन्छ भन्ने होइन नि त, त्यो भिडियो छोरा मान्छेले नि हेर्नुहुन्छ नि त। अनि त्यही भएर मैले त्यो भिडियो चाहिँ हाल्दिनँ, सायद त्यो उयसमा हाल्न पनि मिल्दैन होला है ब्लगमा, सायद त्यो भिडियो हाल्न पनि मिल्दैन होला। भिडियो चाहिँ मैले बनाएको कस्तो थियो कि मतलब ब्लड टाइपमै हो, ब्लडमै हो कुरा खासमा हुन चाहिँ। अब त्यो म भिडियोहरू चाहिँ हाल्दिनँ, म भन्दिनँ पनि हुन चाहिँ, तर लेडिज प्रब्लम चाहिँ भएन है फेरि, अरू नै के भए बिरामी हुनुभएको कि अरू नै कस्तो डेन्जर भएको थियो। म त बुझ्नु म एक्कासी के निन्द्राबाट उठ्दाखेरि त सपना हो कि विपना जस्तो भएर हात खुट्टा त लग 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 कामेर म त के गरौँ न के गरौँ भनेर कस्तो आत्तिएँ कि म त के गरौँ, म त एक्कासी भने कि मम्मी हिँड्नु हस्पिटल, तपाईँ लास्टै गाह्रो भएको जस्तो हिँड्नु हिँड्नु भने कि मैले त त्यस्तो डेन्जर भने कि त्यस्तो डर लाग्नु भएको थियो नि। अनि पछि हामी यस्तै भयो, अनि बाबा आउनुभयो अनि हस्पिटल जानुभयो, अनि बेलुका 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 जानुभयो थियो तपाईँहरू हस्पिटल जानुभयो।
हस्पिटल गएको त बाबा आएपछि।
अनि पेन किलर चाहिँ नखानु भन्नुभयो डक्टरले, किनकि हतपत पेन किलर खाइहाल्नु हुन्न अरे। अनि मैले पनि हाम्रो आखिरले पनि कल गरेर नखानु नि भनेको थिएँ, अनि मैले पनि नखानु नि भनेको कि त्यो पेन किलर एकदम डेन्जर हो नि त त्यो, त्यही भएर खाइहाल्नु न कि हतपत त्यसले इफेक्टहरू पार्छ नि त। अनि त्यही भएर ल अब आजलाई चाहिँ यति नै साथीहरू, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। नेक्स्ट ब्लगमा भेट्नेछौँ भन्दै बिदा हुन चाहन्छु। हस् त बाई बाई, नमस्ते।